सिन्धुलीको कमलाखोज क्षेत्रमा जब जब गर्मी अर्थात् तातो मौसमको सुरुवात हुन्छ तब तब यस भेगका स्थानीयहरूमा विषाक्त किरा र सर्पबाट आतङ्कित हुनुपर्ने बाध्यता रहन्छ।
ए सरिता।
हजुर, सरिता, कहाँबाट आउनुभयो?
सरिता। हजुर।
हर्साईबाट आउनुभयो? के भएर आउनुभयो हजुरलाई?
माकुराले ठोकेर।
यस भेगमा सर्पदंश उपचार केन्द्र नहुँदा वर्षेनी सर्पको टोकाइबाट मानिसले शास्ति भोग्नुका साथै ज्यान समेत गुमाउनु पर्ने गरेको थियो। विगतका वर्षहरूमा स्थानीयहरू आफै मिलेर पैसा सङ्कलन गरी सर्पदंशको डाक्टर ल्याउनु पर्ने बाध्यता थियो। तर स्थानीय सरकारको गठन पश्चात नगरपालिकाबाटै विशेषज्ञ डाक्टरको नियुक्ति गर्ने गरेको छ। यो वर्षबाट दुधौलीको केन्द्रमा नै सर्पदंशको भवन निर्माण कार्य करिब सकिन लागेको छ, जसबाट समग्र कमलाखोजका स्थानीयहरूले केही राहतको महसुस गरेको छ। यस कमलाखोज क्षेत्रमा केही दिन यता गर्मीको महसुस ज्यादै बढ्न थालेको छ। अहिले दुधौलीमा सर्प वा विषालु किराहरूले डसेमा के छ त यसको तयारी, बिरामीको चाप कतिको बढ्न थालेको छ लगायतका विषयमा कुराकानी गर्न दुधौली नगरपालिका स्वास्थ्य शाखा प्रमुख जगदीश मण्डल हामीसँग रहनुभएको छ। अनि अहिले पहिलाको भन्दा अहिलेको सर्पदंशमा आउने पेसेन्टको चाप चाहिँ कस्तो छ त एकपल्ट बताइदिनु न।
यो जहिले पनि यो सर्पले टोकेको सिजन हुन्छ क्या, खास गरेर त फाटफुट फागुनदेखि हुन्छ र त्यसमध्ये यसको मेन सिजन हो जेठदेखि असार साउन भदौ, असार साउन भदौ 3 महिना पिकअप टाइम हो यसको। त्यसपछि फेरि साउनदेखि जस्तै फागुन र वैशाख आउँछ त्यस्तै फाटफुट फाटफुट आउन थाल्छ।
अहिले चाहिँ कस्तो छ?
अहिले यो महिनामा चाप बढ्न थाल्यो। अहिले यो महिनाभरिमा अब 13 जना पेसेन्ट आइसक्यो। एकजना पोइजन आयो, 12 जना नन पोइजन आयो। एकजना के भन्छ रवि बिक आएको थियो, धेरै सिरियस भएर आएको। म त्यसमा हामीलाई आश थिएन, किनभने त्यो फेरि के हुन्छ मान्छे आउने बित्तिकै भन्छ मलाई जानु खोज्छ, टोक्ने बित्तिकै आएपछि मलाई के न के भयो हेरिदिएन भनेर छटपटाउने आकार दुनियाँ आक्रोशमा हुन्छ। जब हामी लिएर 10 मिनट आउँछौँ आधा घन्टा उनीहरू भाग्न खोज्छ। यो केटीलाई त्यही भएको थियो। उसले हामीले झुक्यायो, उसले भन्यो मलाई छेपारले टोकेको छ, उसलाई पेट दुखेको थियो, घाँटी समातेको थियो अलिअलि। हामी बस तिमी कम्ती 11-12 बजीसम्म बस्नुपर्छ, होइन मलाई केही भएको छैन म जान्छु। अनि ऊ 7 बजे टेम्पो लिएर भाग्यो। ठिक्क कति बजे 12-11 बजे ठिक्क त्यो सिरियस भएर आयो। सिरियस भएर म एक्लै थिएँ, नेसरजी बोलायो मलाई, अनि त्यसपछि नगर प्रहरीलाई बोलाएँ, मल्लवजी आउनुभयो सोधेर, म पनि सँगै सोध्छु, उहाँ पनि आउनुभयो। अनि हेर्दा त सिरियस छ बच्चा।
भनेको मतलब तपाईँको जुन सर्पले अर्थात् विषालु सर्पले अर्थात् अर्कै कुराहरूले टोक्दाखेरि पनि तपाईँको निगरानीमा चाहिँ बसिदिनु पर्यो।
के हुन्छ, म 99% थाहा पाउँछु आउन बित्तिकै, 99%। के हुन्छ कहिलेकाहीँ 1%ले मान्छेहरू मिस हुन्छ। उदाहरणको लागि यही हो, यो बच्चा आएको थियो रवि बिक, उसलाई हामीलाई लाग्दै शङ्का छ, त्यही पनि उसले अब हामीलाई झुक्याइदियो, पेसेन्टले झुक्याइदियो। उसले के भन्यो मलाई छेपारोले टोकेछ, हामीले त मान्नु पर्यो, अब हामीले हेरेको छैन, उसैले भनेको कुरा हो। मलाई हिजोदेखि घाँटी दुखेको हो, तर हल्का हल्का अब टोकेको छ, उसले पछि छेपारो चाहिँ हल्का अर्कै कारणले उसले घाँटी कहिलेदेखि त हिजोदेखि दुखेको छ, त हामीले पनि झुक्यायो नि, हामीले हिजोको दुखेको छ त यसो लक्षण छैन, छेपारोले टोकेको छ। अब हामीले कन्फ्युज गरिदियो। अनि कन्फ्युज भयो। तर ठिक के हुन्छ, जहाँ पनि काराले गयो त्यो सर्प, कुनै सर्पले टोकेको मान्छे नदेखेसम्म उसलाई 24 घन्टा सुपरभिजनमा राख्छ जहाँ त्यही, तर म 12 घन्टासम्म राख्छु, 12 घन्टामा छोडिदिन्छु धेरै जस्तो। तर यही पेसेन्ट उदाहरण हो कि यसलाई 4 बजे टोक्यो, राति 18 घन्टापछि आयो बिरामीलाई लक्षण सिकिस्त भयो 18 घन्टा। त्यस कारण अब फेरि हामीलाई म 12 घन्टासम्म राख्थेँ, अन्त 24 घन्टा राख्थेँ, अबदेखि म फेरि 24 घन्टा राख्छु, किनभने मलाई मेरो अनुभव थिएन, यति लेट आउँछ, यति ढिलो ढिलो आउँछ, मैले हेरेको थिएन। मेरो लागि पहिलो केस हो कि 18 घन्टामा यसलाई पोइजन देखा पर्यो। त्यस कारण फेरि म पनि अन्तको रुल रेगुलेसन अनुसार ल्याएर जुनसुकै पेसेन्ट आयो 24 घन्टा राख्छु। यो उपचार आइसियुमा हुन्छ, टोली हुन्छ, 4वटा 5वटा 7वटा डक्टर हुन्छ। उसलाई मुटु हेर्ने, धड्कन हेर्ने छुट्टै हुन्छ, किडनी हेर्ने छुट्टै हुन्छ, रेस्पिरेसन हेर्ने छुट्टै, जुन पार्टमा इफेक्ट छ त्यसको विशेषज्ञहरू बसेर सारा मोनिटर राखेर गतिविधि हेरेर मात्रै उपचार हुन्छ।
बल्ल ठिक हुन्छ। यहाँ हामी मेहनतको भरमा बचाउँछौँ त ठुलो कुरा हो। स्नेक बाइट यहाँ उपचार हुनु, ठिक हुनु त साधारण कुरा होइन। अहिले अब त यो ग्लोबल भइसक्यो। अब अहिले हाम्रो तपाईँको यहाँ इन्टरनेसनल सेमिनार भएको थियो स्नेक बाइटको बारेमा यहाँ नेपालमा। अब के हुन्छ, जहाँ पनि अब विशेषज्ञहरू नै गर्छ यसको उपचार। हामी जस्तो स्वास्थ्यकर्मी पहिला धेरै गर्थ्यो, अब यो हट्दै गएछ। यो समस्या पनि अब धेरै दिन रहँदैन। अब डाक्टरहरूको पनि चासो बढ्दै गएछ। पहिला डाक्टरहरूको चासो थिएन यसमा, द्याट को झन्झट लिन्छ। तर आजभोलि फाटफुट फाटफुट ठाउँमा धेरै जसो ठाउँमा डाक्टर उपचार गर्न थालेको छ। न त पहिला स्वास्थ्यकर्मी गर्ने कि आर्मी गर्ने, स्वास्थ्यकर्मी र आर्मी पनि त स्वास्थ्य प्यारामेडिक्सहरूले गर्थ्यो। तर अब यो सुधार हुँदै गएको छ। पछि समस्या हट्छ, किनभने डक्टरै भेट्दैन। अहिले हामी खोजिरहेको छौँ सिरथोलीको लागि, असाध्यै डाक्टरै भेट्यो। अहिले के भन्छ उसले 80,000 90,000 दियो भने आउँछ न त आउँदैन। त्यसमा पनि उसलाई सबै सुविधा चाहियो, खाना पिना बस्ने, अनि आउँछ न त आउँदैन। त्यस्तो आज स्कार्सिटी छ अहिले, धेरै गाह्रो छ उपचार, किनभने फिल्डमा आएर काम गर्न धेरै गाह्रो छ।
अब दुधौली
त्यही भएर
यसको दुधौलीमा चाहिँ अब कसरी यो दबाईहरूको कस्तो छ त्यहाँनिर उपलब्ध होइन, भाइलहरूको कुराहरू छ।
भाइलाई हामी भर्खरै अहिले 420 भाइल ल्याएको भर्खरै। यो पेसेन्ट हाम्रो जो बिका भाइले उपचार गर्यो, हामीसँग 30 भाइल थियो, 18 त गइसक्यो, अब 12 भाइल मात्रै छ। अब एउटै पेसेन्टमा 30-40 पनि लाग्छ। अब त्यो पेसेन्ट त तुरन्त इमर्जेन्सी हामी 420 भाइल मगाइसक्यो। हाम्रो यो भाइलको समस्या छैन। अन्य औषधिहरू छ, त्यो हामी मगाइरहेछौँ, औषधिको समस्या छैन। मेन यसको लागि त अब सबभन्दा इक्विपमेन्टहरू हुन्छ, त्यो हामीसँग उपलब्ध हुँदैन, सम्भव पनि छैन। 5 करोड 6 करोड भेन्टिलेटर चाहिन्छ यसको लागि। स्नेक बाइटको मेन फोकस हो भेन्टिलेटर। भेन्टिलेटर हाम्रो सबै ठाउँमा अञ्चल हस्पिटलमा छैन। हामी कहाँ नगरले कहाँबाट सक्छ? अहिले वीर हस्पिटलमा छ, धरानमा छ, सानो सानो अञ्चल हस्पिटलमा छैन भेन्टिलेटर, गाह्रो भइरहेछ।
अब स्थानीय सरकारले चाहिँ यसलाई कसरी कस्तो रूपले लिएको छ? तपाईँहरू त स्वास्थ्य कर्मी होइन, स्थानीय सरकार यता नगर प्रमुख अर्थात् जनप्रतिनिधिहरूले चाहिँ यो स्नेक बाइट, यो सर्पदंशको बारेमा चाहिँ कसरी लिएको छ?
यहाँ त अब सुरुदेखि अब मलाई लाग्छ नेपालकै नमुना ठाउँ हो यो। स्थानीय स्तरबाट डाक्टर राख्ने, सेलेरी दिने, यहाँ त परम्परा नै भइसक्यो। यहाँको जनतादेखि लिएर जनप्रतिनिधि स्नेक बाइटपट्टि धेरै सगत छ, धेरै एक्टिभ छ। यसमा कुनै समस्या, कुनै दुविधै छैन। के गरी हुन्छ, यहाँ उपचार हुनु पर्यो, डाक्टरको सुविधा के छ, यहाँ के के चाहिन्छ, त्यसको लागि त यहाँ समस्या छैन जनप्रतिनिधिहरूबाट, स्थानीय सरकारबाट।
बच्न सकिन्छ होइन प्राविधिक रूपमा। अनि यो शङ्का लाग्यो भनेदेखि के गर्नुपर्छ भनेर यो केही कुराहरू जानकारी कसरी जानकारी दिनुहुन्छ स्थानीयलाई?
यो अब तपाईँलाई म यहाँ आएको मलाई करिब 27 वर्ष भइसक्यो। तपाईँलाई थाहा छैन होला, हामी यो लिएर जनचेतना कार्यक्रम यहाँ पर 3वटा गाविसमा, दुधौली, हरसाई, लाताहरू पहिला 3टा थियो नि, तीनवटा गाविसको यो समिति नै थियो सर्पदंश उपचार समिति, सर्पदंश उपचार समिति। त्यो समिति मार्फत टोल टोलमा गएर जनचेतना जगाएको। अन्त त छैन भएको, तर अब आउँदो आउँदो आर्थिक वर्षदेखि किन अब सिजन त छैन। हिजो म फिल्डमा जनचेतना जगाउन जानु कि यहाँ उपचार गर्नु। अब मेरो अर्को सालदेखि प्रत्येक टोलमा जनचेतना कार्यक्रम राख्छु। यसको लागि के गर्दा राम्रो हुन्छ, के गर्दा नराम्रो हुन्छ, कसरी बच्ने, सर त्यो कुराहरू हामी जनचेतना जगाउने कार्यक्रम राख्छु अब अर्को आर्थिक वर्षमा।
अब अहिले चाहिँ सामान्यतया के भन्न चाहनुहुन्छ यहाँको यो दुधौली नगरवासीलाई चाहिँ यो सर्पदंशकै बारेमा भन्दाखेरि चाहिँ?
यहाँको लागि त अब म के भन्नु, मैले जाने बुझेसम्म मेरो आफ्नो क्षमता अनुसार उपचार गर्छु, म त्यही भनेको छु अहिले, किनभने गर्दै आएको अनुभवको आधारमा हामी गर्छौँ होइन। र मलाई लाग्छ धेरै जसो मान्छे मदेखि ढोको पनि छ होइन, किनभने अब यहाँ धेरै वर्षदेखि मैले उपचार गरेको हो। अब मेन कुरा के छ, अपेक्षा मान्छे धेरै राख्छ, तर के छ हाम्रो नेसनल गाइडलाइनमा के छ, सर्पलाई उपचार गर्दा सबभन्दा पहिले के हुन्छ, उमेरको हिसाबले पनि हुन्छ। बच्चाले टोक्यो, अहिले यो बच्चा आएको छ, यसको ग्यारेन्टी हुँदैन। किन हुँदैन? ठुलो मान्छेलाई जति भाइल लाग्छ नि त्यत्तिकै भाइल उसलाई लाग्छ। सर्प टोकले बच्चालाई टोक्दा, स्यानलाई टोक्दा पोइजन त त्यत्तिकै फाल्छ र त्यही मात्रा उसलाई भाइल पनि दिनुपर्छ। अनि भाइल दियो भने त बच्चाले सहन सक्दैन। त्यसैले बच्चालाई तुरन्तभन्दा तुरन्त रिफर गर्नुपर्छ र भेन्टिलेटरैमा राख्नु, भेन्टिलेटरको सहारा बच्छ बच्चा। हामी सक्यो भन्दा यस्तो बच्चालाई सिम्टम आयो टोकेको छ भने यसलाई हामी रिफर गर्छौँ। बच्चा हो, बुढाबुढी, दमको, खाँसीको, प्रेसरको बिरामीलाई, बच्चाहरूलाई। र अब कुनै कुनै ठाउँमा गाइडलाइनमा त के लेखेको छ, रवि के भन्छ कुरले टोकेको औषधि रविपुर लगाएकोलाई पनि ठिक हुँदैन, तर त्यो अहिले हामी गरिसकेको अनुभव छैन।
तर कुनै कुनै ठाउँमा त्यो पनि लेखेको छ, नेसनल गाइडलाइनमा छ। यस्तो बिरामीलाई हामी बचाउन गाह्रो हुन्छ। भोलि अब यहाँ समाज त हो, बच्चालाई यहाँ किन उपचार भएन, बुढाबुढीलाई किन उपचार भएन, आउला आउला टिका टिप्पणी हुन्छ।
भनेपछि यो सर्पको कुराहरू पनि चाहिँ उमेर अनुसारको
उमेर अनुसारमा फरक पर्छ। यो त अब के हुन्छ, मान्छेहरू कहिलेकाहीँ सुन्नुभयो होला तपाईँ, घुम्न डुल्दै डुल्दै मान्छे आयो मरिहाल्यो, होइन? त्यो अनौठो कुरा होइन, किनभने यो सर्पले को विष घोडाको सिरमबाट निकालेर बनाएको हुन्छ। घोडाको रगत हाम्रो शरीरमा हाल्नुपर्छ। त्यो भाइल छ नि, त्यो घोडाको रगतको बाट बनाएको सिरम हो। र त्यो के हुन्छ, कुनै कुनै मान्छेलाई त्यो फिटै हुँदैन, रियाक्ट गरिदिन्छ। हामी सुई लगाउँछौँ, उसलाई एनाफिलेक्सिस रियाक्सन भइहाल्छ, एनाफिलेक्टिक सकमा गइहाल्छ। ऊ शरीर हामीहरू हल्का पुस गर्छौँ, सकमा गइहाल्छ, अनि बचाउन गाह्रो हुन्छ। राम्रो मान्छे कहिलेकाहीँ त्यो विषले, पोइजन भन्दा यही विषले मरिहाल्छ, कामै गर्दैन। अब यसलाई हामी सुई लगाउँछौँ, उसलाई रियाक्सनमा आउँछ, छोडिदिन्छौँ, विष बढिहाल्छ, गाह्रो हुन्छ कहिलेकाहीँ। त मान्छेको सिस्टम अनुसार, बडीको इम्युनिटी शक्ति अनुसार पनि यो भर पर्छ यसको। त्यस्तो समस्या जटिल हो। कसैलाई किडनी ड्यामेज भइहाल्छ, लङ्स ड्यामेज भइहाल्छ, रेस्पिरेटरी प्यारालाइसिस भइहाल्छ। ढिलो आयो त धेरै गाह्रो हुन्छ, किनभने पुरै सिस्टममा गएपछि सबभन्दा पहिले रेस्पिरेटरी फेलुअर भइहाल्छ र प्यारालाइसिस गरेर दिन्छ कि यसलाई। प्यारालाइसिसले बोल्न गाह्रो हुँदैन, बान्ता गऱ्यो भने भोमिटिङ हुन्छ नि, दानाहरू यहीँ रोकिदिन्छ, सासै रोकिदिन्छ, मरिहाल्छ। त्यसमा भेन्टिलेटर चाहिन्छ, अनि त्यो नली साफ गर्ने सामान चाहिन्छ, हामी भन्छौँ एम्बु बगेर त्यसलाई साफ गर्ने चाहिन्छ। धेरै टेक्निकल कुराहरू, यो अब एक्लै सम्भव पनि छैन, यो टिमवर्कको कुरा हो। टिममा उपचार त यहाँ त हामी अनुभव र मेहनत गरेर मात्रै बचाइरहेछौँ। धेरै गाह्रो छ। जति मान्छे सजिलो बुझ्छ नि त्यति सजिलो छैन, धेरै गाह्रो छ सर्पको उपचार गर्न।